म गएको दसैँमा म नेपाल गएको थिएँ। नेपालदेखि फर्किँदाखेरि प्लेनमा मैले विवाह गराइदिएको 10वटा कपाल हुनुहुन्थ्यो। हुन त त्यो दसैँको समय भएर हुन सक्ला होइन, तर पनि अरू बेला जाँदा पनि जहाँ जाँदा पनि मैले गराइदिएका कार्यहरू सम्पादन गरेका जति पनि भेटाइन्छ जहाँ पनि। म रजिस्टर सेलिब्रेन्ट हो, जसले विवाहहरू यहाँ हुने विवाहहरूलाई कानुनी मान्यता दिन्छ। हजुर, जसरी कोर्ट म्यारिज भनेर हाम्रो नेपाली भाषामा छ, त्यो कोर्ट म्यारिज गर्नको लागि कोर्टमा जानु परेन। जुन कुरा मैले एकैपटक वैदिक परम्परा अनुसारको विवाह र त्यसै बेला नै कोर्ट म्यारिजको कानुनी विवाह पनि मैले साथसाथमा गराउँदछु। म पेसाले सिभिल इन्जिनियर हो। म विगत 5 वर्षदेखि यही पेसाबाट म पूर्णकालीन भएर बाँचिरहेको छु। हजुर,
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
तपाईँ अस्ट्रेलिया कसरी आउनुभयो?
म अस्ट्रेलिया 2012 सालमा स्टुडेन्ट भिजामै म अस्ट्रेलिया आएको थिएँ। सुरुवाती दिनमा हामी स्टुडेन्टमा आएको हुनाले श्रीमतीले पढ्थिन्, म एज अ डिपेन्डेन्ट हाम्रो दैनिकी चलाइराखेका थियौँ। सुरुवातको एक महिनामै मैले पहिलो न्वारन गर्ने अवसर पाएको थिएँ। यसबारेमा मलाई थोरै मात्रामा ज्ञान थियो त्यसबेला। त्यसपछि अरू प्रत्येक महिनाहरू, प्रत्येक हप्ताहरू, त्यसपछिका केही समयपछिबाट विभिन्न यस्ता शुभ कार्यहरू गर्नुपर्ने अवसरहरू आइराख्थे, जसको लागि मैले अरू अध्ययन गरेर सेल्फ स्टडी गरेर ती कार्यहरूलाई मैले कन्टिन्यू दिएको थिएँ। म पेसाले सिभिल इन्जिनियर हो। नेपालमा म पश्चिमाञ्चल इन्जिनियरिङ कलेज पोखराबाट म ओभरसियर पास गरेको थिएँ र एक्मी इन्जिनियरिङ कलेज काठमाडौँबाट म अरू अगाडिको शिक्षा ग्रहण गरेको थिएँ।
नेपालमै काम पनि गर्नुभयो,
नेपालमा म काम गरेको थिएँ। नेपालमा म बिल्डिङमा र सिँचाइमा मैले काम गरेको थिएँ। त्यसपछि म दुबई गएर धन्नै 6 वर्ष जति मैले काम गरेको थिएँ एज अ सिभिल इन्जिनियर भएर।
भनेको 6 वर्ष दुबईमा काम गर्नुभयो, नेपालमा 4 वर्ष गर्नुभयो।
हजुर हजुर
अस्ट्रेलिया आएर पण्डित बन्न मन लाग्यो।
हजुर, त्यही भन्नु पर्यो। हजुर,
किन पण्डित बन्न मन लाग्यो?
अब सुरुवाती दिनमा जुन हाम्रा सुरुवातका दिनहरूमा यहाँ पण्डितहरूको एकदम कमी, व्यापक रूपमा कमी थियो। भएका पण्डितहरू टाढा टाढा हुनुहुन्थ्यो, थोरै पाइने अवस्था थियो। जति पाइने पण्डितहरू पाउनुहुन्थ्यो उहाँहरू यहाँको समयक्रम अनुसार यहाँको हामीलाई चाहिने साधन स्रोतलाई प्रयोग गरेर गर्न सक्ने, अलिकति समय सापेक्ष अनुसार गर्न सक्ने पण्डितहरूको कमी देखेको थिएँ मैले। त्यो एकदम खड्को मेरो बच्चाको न्वारनमै पनि मैले देखिराखेको थिएँ, अरू अन्य धेरै कार्यहरूमा मैले त्यो देखिराखेको थिएँ। त्यसो गर्दा यो पेसालाई पनि मैले आफूले थोरै जानेको कुरालाई अरू फर्दर स्टडी गरेर त्यो यो पेसालाई पनि मैले सँगाल्दै अरू आफ्ना कार्यहरू पनि मैले गरिराखेको थिएँ।
तपाईँले पण्डितै पढ्नुभएको त होइन होला, होइन?
मैले यो कुनै पनि विश्वविद्यालय अथवा कुनै स्कुलमा गएर संस्कृत सम्बन्धी मैले पढेको छैन। मैले नेपाली स्कुलबाट म एसएलसी पास हो र 7 कक्षासम्म जुन हाम्रो बेस संस्कृत थियो मैले त्यो मात्रै अध्ययन गरेको थिएँ। हजुर
तर सबै कर्म गर्न सक्नुहुन्छ।
हजुर, अहिले मैले सम्पूर्ण कार्यहरू गर्न सक्छु। जन्मदेखि मृत्युसम्मको संस्कारहरू सबै कार्यहरू मैले गर्न सक्छु।
कस्ता कस्ता कर्महरू बढी गर्नुपर्छ यहाँ?
यहाँ धेरैजसो हाम्रो न्वारन कार्यहरू र शुभ विवाह र अब हामीले घर पूजाहरू धेरै गर्छौँ।
घर पूजा।
घर पूजाहरू नयाँ घर किन्ने बित्तिकै घर पूजाहरू धेरै गरेको भेटाइन्छ यो ठाउँमा।
यो काम गर्नका लागि अस्ट्रेलियन सरकारबाट पनि लाइसेन्स लिनुपर्छ कि अथवा केही त्यस्तो छ कि?
यसको लागि म रजिस्टर सेलिब्रेन्ट हो, जसले विवाहहरू यहाँ हुने विवाहहरूलाई कानुनी मान्यता दिन्छ। हजुर, जसरी कोर्ट म्यारिज भनेर हाम्रो नेपाली भाषामा छ, त्यो कोर्ट म्यारिज गर्नको लागि कोर्टमा जानु परेन। जुन कुरा मैले एकैपटक वैदिक परम्परा अनुसारको विवाह र त्यसै बेला नै कोर्ट म्यारिजको कानुनी विवाह पनि मैले साथसाथमा गराउँदछु। त्यसको लागि यहाँ पढ्नुपर्छ, यहाँ पढेर यहाँको सरकारबाट मान्यता प्राप्त गर्नुपर्छ त्यसको लागि। हजुर,
तपाईँले सबै धर्म संस्कृति सबै खालका कर्महरू गर्नुहुन्छ?
हजुर, मैले नेपालमा हामी पूर्वदेखि पश्चिमसम्म अथवा हिमालदेखि तराईसम्म हामी जति बसोबास गर्छौँ, बाहुन छेत्री भनौँ अथवा पूर्वका राई लिम्बूहरू अथवा पश्चिम बस्नेहरू अथवा काठमाडौँ बस्नेका कोर नेवार ग्रुपहरू, काठमाडौँ भ्यालीभन्दा बाहिर बस्ने नेवारहरू, उहाँहरू सबैको यो समयमा मैले उहाँहरूको कला संस्कृतिहरू मैले पढेँ अनि उहाँहरूको परम्पराहरू पढेँ। र यदि हजुर नेवार हुनुहुन्छ भने नेवारी विधिबाट विवाह व्रतबन्ध गराउनु पर्यो, बेल विवाह गराउनु पर्यो, बाहुन छेत्री हुनुहुन्छ भने त्यही अनुसार गर्नु पर्यो। र अन्य हामी जातीयताको उसमा जुन वर्गमा पर्छौँ हामी उहाँहरूको परम्परा अनुसारको, उहाँहरूको कला संस्कृति अनुसारको मैले कार्यहरू सम्पादन गर्दछु। हजुर
अन्य धर्म मान्नेहरूको पनि कर्म गराइदिनु भएको छ?
हजुर, म यो बाहेक क्रिस्चियन धर्म मान्नेहरू अथवा मुस्लिम धर्म मान्नेहरू पनि यहाँ धेरै जसो आउनुहुन्छ। इभन यही मन्दिर परिसरमा पनि हामीले क्रिस्चियन धर्म मान्नेहरूको विवाह गराइदिएका छौँ, मुस्लिम धर्म मान्नेहरूको विवाह गराइदिएका छौँ। र म नेपालबाट बौद्ध धर्म अनुसार विवाह गराउने मैले आफैले आफैलाई पहिलो पण्डित भन्न रुचाउँछु, किनकि मैले त्योभन्दा अगाडि कसले गराउनु त धेरैले गराउनु भएको थियो होला, मैले त्यो आधिकारिकता देखेको छैन, त्यसरी मैले नै भन्न नमिल्ला। तैपनि मैले नै पहिलोपटक यहाँको बुद्ध टेम्पलमा गएर विवाह गराइदिएको छु बुद्धिस्ट परम्परा अनुसार। भनेपछि मलाई लाग्छ सम्पूर्ण धर्महरूको अथवा नेपालमा हुने सम्पूर्ण हामी नेपाली जति छौँ सबैको आफ्नो परम्परा अनुसार विवाह गराइदिएको छु।
तपाईँ अहिले पूर्णकालीन पण्डित हो,
हजुर, म विगत 5 वर्षदेखि यो पण्डिताई पेसाबाट म बाँचिराखेको छु। हजुर
इन्जिनियरिङको काम सर्लगै छोड्नुभयो कि?
हजुर, म यहाँको युनिभर्सिटीबाट ग्रेजुएट भइसकेपछि म केही समय यहाँको इन्जिनियरिङ फिल्डमा म काम गरेको थिएँ र विगत 5 वर्षदेखि यो फिल्डमा नै, यो पण्डिताई पेसाबाट नै म बाँचिरहेको छु। हजुर
यो क्रममा तपाईँ त भिक्टोरियाका सबै ठाउँमा पुग्नुभएको होला है,
हजुर, म यहाँको सबै काउन्सिलहरूमा म यो पूजापाठकै लागि म पुगेको छु। म मेरो घरबाट 7 घन्टासम्मको ड्राइभ गरेर पनि कुनै ठाउँ गएर त्यहाँ कार्यहरू सम्पादन गरेको छु, जुन भनेको यहाँको अरू स्टेटहरूको नजिक नजिकको बोर्डरका गाउँहरू पर्न आउँछ।
भनेपछि झन्डै यहाँका सबैजसो घरमा पुग्नुभएको छ।
त्यसो भनेर त भन्न मिलेन, अब कतिपय घरमा नपुगिएको पनि हुनसक्छ।
तर यति प्रतिशतभन्दा माथि पुगेको छु भन्नलाई सक्नुहुन्छ
हजुर हजुर, म धेरै जसो नेपालीहरूलाई म चिन्दछु, धेरै जसोको घरमा म पुगेको छु। हजुर,
भनेको त्यो भनेको 50, 60, 70।
यो कार्यहरू गराउनेको त म धेरै जसले यो जस्तै कतिपय अवस्थामा केही पनि नगराइएर पनि घरहरू किनिराखेको हुनसक्छ, त्यो बाहेक अथवा भर्खरै नयाँ सर्नुभएको बाहेक म पुरानोको लगभग लगभग सबैका घरहरूमा म पुगिसकेको छु।
यहाँ बस्ने धेरै नेपाली भाषीले तपाईँलाई चिन्छन्,
धेरै नेपाली, हजुर, धेरै नेपालीहरूले मलाई चिन्नुहुन्छ पनि, भिक्टोरियावासीहरूले धेरैजनाले पनि म चिन्छु। हजुर
धेरैको बिहे गराउनु भएको होला, न्वारन गराउनु भएको होला होइन?
हजुर, धेरैको, एकदम धेरैको विवाह गराइयो, न्वारन गराइयो, व्रतबन्ध गराइयो, जन्मदेखि मृत्यु संस्कारका कार्यहरू धेरैका गरियो। हजुर,
तपाईँ सन्तुष्ट हुनुहुन्छ होला।
यो सन्तुष्ट भन्ने अलि अप्ठ्यारो कुरा हो। म अहिलेको अवस्थामा म खुसी छु। म यो अर्थमा खुसी छु कि म नेपालीहरूसँग कनेक्सन हुन पाइरहेको छु, नेपालीलाई सेवा दिन पाइरहेको छु। सरल तरिकाले, सहज तरिकाले, हजुरले जुन तरिकाले चाहनुहुन्छ त्यही तरिकाले मैले हजुरलाई सेवा दिन पाइरहेको छु। त्यसो हुँदा म आफू सन्तुष्ट छु। हजुर,
यो काम गर्न कस्तो लाग्छ? सजिलो छ कि गाह्रो छ कि अथवा मान्छेको आफ्नो स्वभाव अनुसार हुन्छ कि?
यो अब गाह्रो, हर कामहरू गाह्रो हुन्छ। हजुरले चाहे जुनसुकै काम गर्नुहोस् ती कामहरू गाह्रो हुन्छ र आफूले पाएको भूमिकाहरू पूर्ण रूपमा सम्पादन गर्नुपर्ने हुन्छ। हजुर जुन फिल्डमा हुनुहुन्छ, चाहे नर्स हुनुहुन्छ, चाहे डक्टर हुनुहुन्छ, चाहे अरू हस्पिटालिटी क्षेत्रमा काम गर्ने हुनुहुन्छ, आफ्नो अगाडि आफूलाई जिम्मा भएको कामहरू पूर्ण रूपमा हजुरले जिम्मेवारीपूर्वक काम पूर्णता गर्नुपर्ने हुन्छ। त्यस्तै मैले जब यो फिल्डमा समातिसकेपछि आफूसँग आएका कार्यहरूलाई जति अप्ठ्यारो परे पनि कहिले राति नै उठ्नुपर्छ, बिहानै धेरै अगाडि उठ्नुपर्छ, कहिले घरमा पुग्दा राति हुन्छ, फ्यामिली टाइमहरू मिलाउने, बालबच्चाहरूसँगको समयहरू, त्यसको लागि हामीले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। यी कुराहरूले गर्दाखेरि अब कतैतिरबाट आफू अरूको लागि सन्तुष्ट दिनको लागि आफूले पनि केही कुराहरू गुमाइराखिएको हुन्छ।
त्यस्तो नि तपाईँले कर्म गर्दाखेरिमा यति लिन्छु भन्ने त्यस्तो केही त्यो आधार बनाउनु भएको छ, त्यो खालको मापदण्ड बनाउनु भएको छ?
हजुर, हामीले यो यहाँ भिक्टोरियामा हामी जति पनि अरू म लगायत अरू जो गुरुहरू हुनुहुन्छ, हामी सबैले अहिलेसम्म यति नै हाम्रो मापदण्ड भनेर हामीले तोकिएको छैन। तर पनि अफिसियल विवाह गर्दा र विवाहहरू अथवा ठुलो कार्यहरू गर्दा अथवा केही टाढा जानु पर्दाखेरि हामीले केही कुराहरू भन्ने गर्छौँ। तर सामान्यतया हिसाबमा हामीले हाम्रो निश्चित रकम यति हो भनेर भनेका हुँदैनौँ। तर पनि अस्ट्रेलियामा हामीले कामलाई एकदम भ्यालु गर्छौँ। It is my job, it is my task. कुनै पनि कार्य गर्दा यो मेरो एउटा काम हो भनेर काम गरिन्छ। र मेरो सिक्कल भने पनि, एनुअल लिभ भने पनि, सुपर एनुएसनको कुरा आउँछ। यी कुराहरू जे भने पनि हजुरले जति दक्षिणा गर्नुहुन्छ त्यो नै मेरो सम्पूर्ण कुरा हो। त्यसो हुँदाखेरि मैले के चाहन्छु भन्दा हजुरले त्यही अनुसारको गरिदिनु भयो भने सजिलो हुन्छ भनेर मैले चाहेको हुन्छु। र मलाई लाग्छ भिक्टोरियामा 90% जतिले राम्रो गर्नुहुन्छ, एकदम राम्रो, किनकि सबैजनाले काम गरिन्छ, लगभग सबैलाई थाहा छ एक दिनमा हामीले कति कमाउँछौँ भन्ने सबैलाई थाहा हुन्छ। त्यसो हुँदाखेरि सबै 90% जतिले निकै राम्रो दक्षिणाहरू गरेको भेटाइन्छ।
हरेक दिन काम आउँछ कि के हुन्छ?
हजुर, म अहिलेको अवस्थामा प्रत्येक दिन केही न केही कार्य परेको हुन्छ, प्रायः जसो 2टादेखि 3टा कार्य परेको हुन्छ। अहिलेको अवस्थामा म अस्ट्रेलियन नेप्लिज मल्टिकल्चर सेन्टरको दसैँदेखि म मूल पुजारीको रूपमा कार्यरत छु। नेपाली समुदायले मलाई विश्वास गरेर यो अवसर दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि म दिनमा 2टा अथवा 3टाहरू मैले भ्याउनु पर्ने हुन्थ्यो। अहिले यसको कारणले गर्दा केही मसँग आफूसँग बचेको समयमा मात्रै हजुर उहाँहरूको मैले सेवा प्रदान गरिरहेको छु।
नयाँ पुस्ता अथवा नयाँ व्यक्तिले पनि अब पण्डित भएर काम गर्छु भन्दाखेरि एउटा सम्भावना छ है,
एकदम राम्रो प्रश्न गर्नुभयो। सम्भावना हामीले जेमा पनि खोज्न सक्नुपर्छ, सम्भावना जेमा पनि भेटिन्छ र हामीले जे पनि गर्न सक्छौँ। हजुरसँग दृढ विश्वास, आत्मविश्वास र लगनशीलता छ भने हजुरले जुनसुकै पेसाहरू पनि अँगाल्न सक्नुहुन्छ र त्यसलाई पूर्ण राम्रो तरिकाले गर्न सकिन्छ। तर के छ भने पण्डितै पेसामै भएर म पण्डित हुँ भनेर मार्केटमा भन्दै गर्दाखेरि त्यो समाजले पत्याउनु पर्ने हुन्छ, समाजले हजुरलाई विश्वास गर्नु, अनुशासनका कुराहरू आउँछन्।
अनुशासन चाहिने होला,
मभन्दा धेरै विद्वान पण्डितहरू पनि अहिले अरू पेसाबाट बाँचिरहेको मैले अवस्था भेटाउँछु यहीँ भिक्टोरियामा पनि। त्यसो हुँदा पण्डित भनेको त्यो किताबी ज्ञान मात्र होइन कि त्यसलाई समग्र समाजसँग सन्तुलन गरेर र समयअनुसार सन्तुलन गरेर अगाडि बढ्यो भने हजुर ती कुराहरू अँगालेर अगाडि बढियो भने पक्कै पनि सम्भावनाहरू जहाँ पनि भेटिन्छ।
आचरण र अनुशासन पनि। यहाँले त जस्तो न्वारन गरेका अथवा बिहे गरेका, अर्थात् बाटोमा हिँड्दा अथवा ट्रेनमा हिँड्दा कोही न कोही त्यस्तो भेटिन्छन् होला होइन जहाँ पनि।
त्यो प्रत्येक ठाउँमा, प्रत्येक ट्रेनमा, इभन नेपाल जाँदाखेरि एयरपोर्टमै म गएको दसैँमा म नेपाल गएको थिएँ। नेपालदेखि फर्किँदाखेरि प्लेनमा मैले विवाह गराइदिएको 10वटा कपाल हुनुहुन्थ्यो। हुन त त्यो दसैँको समय भएर हुन सक्ला होइन, तर पनि अरू बेला जाँदा पनि जहाँ जाँदा पनि मैले गराइदिएका कार्यहरू सम्पादन गरेका जति पनि भेटाइन्छ जहाँ पनि भेटघाट।
इन्जिनियर भएको भन्दा अहिले पण्डित भएकोमा म धेरै सन्तुष्ट छु भन्ने तपाईँले पाउनुभएको छ।
अहिलेको अवस्थामा म सन्तुष्ट छु। हजुर,
अब इन्जिनियरिङ पेसामा फर्किने कि नफर्किने त?
अब म यहीँको युनिभर्सिटीमा पढेँ, यहीँको पनि नलेज छ र म बाहिरी देशको पनि नलेज भएको अवस्थामा म कुनै पनि बेला इन्जिनियरिङ फिल्डमा फर्क्यौँ भन्नलाई मसँग आधारहरू प्रशस्त छन् र पनि अहिले तत्काल मसँग त्यो सोचाइहरू पनि छैन।
आजको दिनमा त तपाईँ इन्जिनियर छोडेर फुल टाइम पण्डित भएको
हजुर, म विगत 5 वर्षदेखि यही पेसाबाट म पूर्णकालीन भएर बाँचिरहेको छु। हजुर,